N2 को सोमातोमै हामी हेर्ने क्रममा छौँ हैन। आज 172, 173, 174 र 175 को यो चारवटा हेर्छौँ। आज हामीले हेर्नेमा भनेको सोरेगा भन्ने छ, अलिकति स्ट्रेस दिएर भनिने सोरेगा भन्ने एउटा छ, अर्को छ सोकोदे, त्यस पछाडि छ सोइएबा, अनि अर्को छ सोरेवा सोतो भन्ने। यो चारवटा मध्ये तिनवटा चाहिँ महत्त्वपूर्ण हो, एउटा चाहिँ खास प्रयोगमा त्यति आउँदैन हैन, तैपनि हेरौँ। 172 नम्बरको सोरेगा भन्ने छ क्या, सोरेगा। यो सोरेगा भनेको एकदमै कुराकानीको क्रममा आउने कुरा हो हैन। कुराकानी हुँदै गर्दाखेरि एउटा केही महत्त्वपूर्ण विषयवस्तु हुन्छ हैन, त्यो विषयमा केही अनुमान गरिएको हुन्छ, यस्तो भयो होला भन्ने खालको सोचिएको हुन्छ हैन, अथवा यस्तो हुन्छ होला भन्ने अनुमान गरिएको कुराहरू हुन्छ क्या। तर त्यो चाहिँ अनुमानभन्दा विपरीत जानु, फरक हुनु भन्ने, फरक भएको बेलामा चाहिँ त्यो कुरालाई चाहिँ सोरेगा भनेर भनिन्छ क्या। रेबुन हेऱ्यो भने मजाले बुझिन्छ है। ए र बीको खाइवा देखाएको छ हैन। ओजोसाम म दाइगाको गोसोचुग्यो सारेमास्ता देशौ भनेर एले सोध्दैछ बीलाई, बीले भन्छ सोरेगा मादा नान्दैछौ भनेर भने हैन। के भने मास्टर, ओजोसाम म दाइगाको सोचुग्यो सारेमास्ता देशौ भनेर भन्दैछ। ओजोसाम भनेको चाहिँ उसको छोरीलाई सम्बोधन गरेर भनेको है, एकदम राम्रो भाषामा भन्दाखेरि ओजोसाम भनिन्छ हैन। दाइगाको सोचेको गरे होइन भनेर यसले सोध्दैछ बीलाई, अनि बीले चाहिँ त्यसको आमा चाहिँ के भन्दैछ भने सोरेगा मादा नान्दैछौ। उसले के सोच्यो, उसले चाहिँ के लाग्यो भन्दा उसको छोरीले चाहिँ दाइगाको सोचेको गरिसक्यो होला भन्ने सोचेर म अलरेडी गरिसकेँ है भनेर सोध्दैछ। अनि उसले चाहिँ होइन भन्न पर्यो। त्यसको लागि चाहिँ उसको योसो गाईको कुरा हो नि त हैन, त्यो भन्नलाई चाहिँ यसले सोरेगा मादा नान्दैछु, बाँकी नै छ भनेर भन्दैछ। सो ओमो उद्देश्य गा भनेर लेखिरहेको रहेछ है त्यहाँ इक्वल्स टु भनेर। दुई नम्बरमा हेर्नुहोस् ल, ताबाको यामेरु तो चिकात्ता सोरेगा तत्ता मिखादे माता सुत्तेसी मात्ता। यस्तो हुन्छ। चुरोट खान छोड्छु भनेर कसम खाएँ, सोरेगा 3 दिन पछाडि फेरि चुरोट तान्न थालिहालेँ। चुरोट खान छोड्छु भन्ने प्लान हैन, आफ्नो यो सो छोड्न सक्छु भन्ने प्लान गरेर गरे हुन्छ नि त हैन। सोरेगा फेरि 3 दिन पछाडि चाहिँ थालिहाल्यो भनेपछि चाहिँ छोड्छु भनेको कुरा फेरि थालियो नि त हैन। ओमत्ता तोरिनी कानाकात्ता हानासी भयो नि त हैन। त्यो भएको कारणले त्यहाँनिर सोरेगा भनेर छिराएको छ है। यहाँ लेख्दै गरेको छ योसो गैनो खेक्काओ इउ तोकिनी चुकाउ है। अनि अर्कोमा चाहिँ के भन्दै गरेको छ भने तोकोरोगा भन्ने अर्थमा अनि सोरे नानोनी भन्ने अर्थमा। सोरे नानोनी भनेको अघि आयो नि त हैन, ताबाको यामेरु त चिकात्ता सोरेगा मा त मिखा खान्थे सोही हाजिमे त भन्ने जस्तो थियो हैन। त्यो चाहिँ सोरे नानोनी चिकात्ता नोनी भन्ने टाइपको अर्थमा भयो नि त हैन। सोरेगा भनेको समग्रमा यो सोभन्दा बाहिरको, सोचेभन्दा बाहिरको कुरा हुँदाखेरि त्यतिखेर प्रयोग गरिँदो रहेछ। 173 नम्बर हेरौँ, सोकोदे भन्ने हेरौँ ल। सोकोदे, सोकोदे भनेको चाहिँ नि अब सामान्य रूपमा शब्दलाई हेर्दा सोको अनि दे, त्यहाँबाट भने जस्तो टाइपको होइन, लगभग त्यस्तै त्यस्तै नै हो क्या। एउटा हानासीको कुराकानी गरिरहेको हुन्छ अनि त्यो विषयवस्तु जे छ अनि त्यसलाई चाहिँ समातेर सोकोदे भनेर भन्ने हो क्या। त्यही भएको भएर, त्यो अगाडि जे हानासी गरिएको छ त्यही भएर अथवा त्यहीँबाट भने जस्तो टाइपमा प्रयोग हुन्छ क्या। हेरौँ ल, आस्तावा खुरुमागा खोमुरासी सोकोदे वारे वारेवा आशा हयाको सुप्पाचो सुरु चुमरिदा। इक्वल्समा भनिदिएको छ सोनो कोतोकारा हान्दान्स्ते भन्यो हैन। आस्तावा खुरुमागा खोमुरासी, जस्तो यहाँ टोकियोतिरबाट बाहिर जानु पर्यो भने जस्तो शनिबार आइतबारको दिन चाहिँ कोसोको दोहोरो एकदमै भिड हुन्छ हैन, एकदमै कुरुमाहरू धेरै हुन्छ, जिउताइ हुन्छ क्या, जाम हुन्छ। भोलि चाहिँ गाडीहरू एकदमै भिड हुन्छ अरे, जाम हुन्छ जस्तो छ। सोकोदे बिहान चाँडै उठेर हिँड्ने निर्णय गरियो भन्ने कुरो आयो हैन, के अरे बिहान चाँडै उठेर हिँड्ने विचार छ भनेर भन्यो। अब यहाँ के भयो त भन्दाखेरि भोलि गाडी चाहिँ जाम हुन्छ अथवा भिड हुन्छ जस्तो छ।
त्यही भएर भन्ने कुरा भयो क्या यहाँनिर। सोकोदे भनेको चाहिँ त्यही भएर भन्ने खालको, डाकारा भन्ने जस्तै अर्थको रूपमा हेर्दाखेरि चाहिँ। तर सोकोदे भन्दाखेरि चाहिँ के हुनपर्छ भन्दाखेरि त्यो अगाडिको जे कुरा आएको छ त्यो कुरालाई विचार गर्दै भन्ने खालको क्या। अगाडि जे कुरा आएको छ सोकोकारा हान्दान्स्ते भन्ने कुरा आयो क्या। अगाडिको कुरालाई हृदयङ्गम गर्दै भन्छ नि नेपालीमा, हृदयङ्गम, पछाडिको चाहिँ कुरो आउने भयो। भोलि गाडी जाम होला जस्तो छ, त्यो भएको कारणले गर्दा बिहान चाँडै उठेर हिँड्ने विचार छ। अर्को हेरौँ, कोन्दो अमेरिकानी र्योको सिमास सोकोदे ओनेगाईगा आरुनो देशका सोनो कोतोनी खान्सिते भन्यो। कोन्दो अमेरिकानी र्योको सिमास भन्यो। अब के अरे अमेरिका टुरमा जाने प्लान छ, सोकोदे ओनेगाई के भन्यो, सोकोदे ओनेगाईगा आरुनो देशगा भनेर भन्दैछ। अमेरिका जाने प्लान छ भनिसके पछाडि त्यो अमेरिका जाने प्लान भन्ने कुरो जब आइसक्यो त्यस पछाडि आउने हो पछाडिको कुरा। अमेरिका जाने भन्ने कुरो आइसके पछाडि त्यहाँबाट त्योसँग जोडिएर त्यो भएको कारणले पछाडि आउने चाहिँ उसले भन्न खोजिरहेको ओनेगाई चाहिँ के गर्न खोजिरहेछ भन्ने कुरा चाहिँ त्यो अमेरिकासँग सम्बन्धित कुरा हो क्या। त्यो तलतिर के लेखेको छ, सोनो कोतोनी खान्सिते भन्यो। अमेरिका जाँदैछु हो त्यहीसँग सम्बन्धित चाहिँ केही ओनेगाई छ भन्नको लागि उसले अमेरिका जाँदैछु सोकोदे ओनेगाईगा आरुनो देशगा भनेर भनिरहेको छ। यतापट्टि के लेख्दै रहेछ, सोयु वाकेदे भनेर भन्छ। सोयु वाकेदे भनेको त्यही भएको कारणले अथवा त्यही कुरोबाट भन्ने खालको अर्थमा प्रयोग हुन्छ है। हानासी हो तेङखाई सुरु तोकिनी चुकाउ भनेर भनेको रहेछ। तेङखाई सुरु कोतोनी भनेको त्यो जुन विषयवस्तु कुरा गर्न गइरहेको छ त्यसलाई चाहिँ थोरै बढाउने क्या, त्यही विषयवस्तुमा आधारित रहेर त्यसैसँग सम्बन्धित रहेर अर्को थप केही कुराकानी गर्नको लागि त्यसलाई बढाउनको लागि प्रयोग गरिने भयो सोकोदे है त। 174 नम्बर हेरौँ, सो इएबा भन्ने छ है। सो इएबा, सो इएबा भनेको चाहिँ नि केही कुराकानी हुँदैछ, त्यो कुराकानी हुँदै गर्दाखेरि त्यहाँ भएको कुराकानीको एउटा केही विषयवस्तुबाट तपाईँले अर्को एउटा केही कुरा सम्झिनु भयो क्या। कुरो बुझ्नु भएन? अहिले यसो भन्दै गर्दा मैले सम्झेँ साँच्ची भन्ने टाइपमा नेपालीमा कुराकानी हुन्छ नि, हो त्यस्तो खालको हो यो चाहिँ। कुराकानी हुँदैछ, त्यहाँ हुँदै गरेको कुराकानीको विषयवस्तुबाट तपाईँले अर्को एउटा के कुरा सम्झिनु भयो भने त्यतिखेर त्यो सम्झेको कुरा भन्ने बेलामा सोइएबा भनेर प्रयोग गरिन्छ। सरी, अब यसको हेरौँ है त। सोइएबा तनाका कुन गेङ्की कना इमा ओमोइदासिता केरेदो भनेर आयो। अहिले मैले ठ्याक्कै तपाईँलाई के भने भने कुराकानी भइरहेको हुन्छ अनि त्यहाँ आएको विषयवस्तुबाट सम्झेर चाहिँ तपाईँले अर्को एउटा केही कुरा कोट्याउनुहुन्छ भने त्यतिखेर सोइएबा भनेर भन्ने भनेर भनेको थिएँ। तर यो रेबनमा के आयो भन्दा सुरुमै सोइएबा भन्ने आयो क्या। सोइएबा तानाका कुन गेङ्की कना भनेर भनिरहेछ। त्यो तानाका कुन भनेको कता कहाँको अर्कै मान्छे हो होइन, उसले त्यतिखेर अपरझट सम्झ्यो क्या, के कारणले सम्झ्यो थाहा भएन, अपरझट सम्झ्यो अनि सोइएबा तानाका कुन गेङ्की काना भनेर भनिरहेको छ। इमा ओमोइदासिता खेरेदो भनेर भनिरहेको छ। अहिले सम्झेर भनी त्यतिखेर अचानक सम्झ्यो अनि भनेको त्यतिखेर चाहिँ सोएबा भनेर सुरुमै भन्न पाइयो। अर्को हेरौँ, इए देशने सोएबा ओतोसामा वा सेकेसीसान देशता यो ने। इए देशने सोइएबा ओतोसामा वा सेकेसीसान देशता ने इमा ओमोइदासिमासितागा भनेर त्यहाँ लेखेको छ। घर देख्यो होइन, कसैको घरमा गयो घर देख्यो अनि भन्दैछ यी देशने सोएबा ओतोसान सेकेसी देशता ने भनेर भन्यो। घर कति राम्रो छ है भन्ने कुरा त्यहाँबाट के सम्झ्यो भन्दा चाहिँ उसको बाउ चाहिँ त्यो घर बनाउनेसँग सम्बन्धित काम गर्ने मान्छे थियो भन्ने कुरा चाहिँ सम्झ्यो क्या। घर देख्यो अनि त्यो घर देखे पछाडि उसले त्यो कुरा सम्झ्यो।
सम्झेको कुरा भन्नुभन्दा अगाडि सोइएबा लगायो, सिद्धियो, त्यति नै हो। सोरेदे ओमोइदासिता केरेदो भन्ने तरिका भनेर त्यहाँ लेखिदिएको रहेछ। 175 नम्बर हेरौँ, सोरेबा सोतो भन्ने छ। यो सोरेबा सोतो भनेको चाहिँ नि हानासी खाएरु तो किनी चुकाउ कोतोबा हो होइन, तर यो चाहिँ प्रयोगमा चाहिँ त्यति होइन आउँदैन भन्दा पनि हुन्छ। अब इक्जाममा चाहिँ के हो आउनु पनि सक्छ है। एरबीको खाइवा छ हेरौँ होइन, ख्योनो जिउग्यो ओमसिरो कात्ताने भन्यो यसले, बीले भन्दैछ सुगोकु थामेनिनत्त सोरेवा सोतो कोन्दोनो सिके इचिदाके। अगाडिपट्टि जिग्योको बारेमा हानासी भइरहेको थियो होइन, त्यस पछाडि उसले सोरेवा सोतो भनेर कोन्दोनो सिकेमा इचिदाके भनेर हानासी खाएरू गऱ्यो होइन। सिधा सिधी हामीले हानासी खाएरू गर्ने बेलामा के भन्छौँ भन्दाखेरि त तोकोरदे भनेर भन्छौँ। यो हामीले पहिले पढिसकेका हो N3 तिर। त्यो भएर यो सोरेवा सोतो भन्ने जुन छ यो चाहिँ तोकोरो दे हो जस्तै हो होइन, त्यति धेरै उसमा कुराकानीमा आउँदैन, यो सुने होइन मैले चाहिँ अहिलेसम्म कहिले पनि। कतै आयो भने चाहिँ यो अर्थ हो भन्ने कुरा बुझिराखौँ। सोरेवा सोतो तोकोरो दिएको खाउरीमा प्रयोग हुने हानासीलाई खाएरू गर्ने बेलामा अगाडि जे कुरा हुँदैछ त्यसलाई चेन्ज गरेर अर्को विषयवस्तुमा जाने बेलामा तोकोरो देको ठाउँमा सोरेवा सोतो भनेर प्रयोग गरिन्छ है त। मेन कुरा भनेको आज हेरेको यो तिनवटा सोरेगा, सोकोदे अनि सोइएबा चाहिँ एकदमै धेरै प्रयोग हुने हुन्, याद गरौँ है त। धन्यवाद।